नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। साथीहरू, आज चाहिँ हामी आन्तरिक परजीवी सम्बन्धी अब्जेक्टिभ क्वेसनहरूको चाहिँ छलफल गर्नेछौँ। प्रश्न नम्बर 1, आन्तरिक परजीवी कुन हो? यो क्वेसनलाई चाहिँ लम्ब्याउनको लागि तलका मध्ये आन्तरिक परजीवी चाहिँ कुन हो त भनेर आउन सक्छ। अप्सनहरू रहेका छन् Toxocara canis, Ascaris suum, Trichuris species. Right answer रहेको छ डी को। यहाँ दिएका सम्पूर्ण चाहिँ आन्तरिक परजीवीहरू हुन्। प्रश्न नम्बर 2, आन्तरिक इन्टर्नल पारासाइटलाई डट डट भनिन्छ, के भनिन्छ त आन्तरिक पारासाइटलाई? अप्सनहरू रहेका छन् endoparasite, ectoparasite, external parasite, all. Right answer रहेको छ ए को इन्डो पारासाइट भनिन्छ। र बी को इक्टोप्यारासाइट भनेको चाहिँ बाह्य परजीवी अथवा एक्सटर्नल पारासाइटलाई चाहिँ इक्टोप्यारासाइट भनिन्छ। प्रश्न नम्बर 3, बार्बर पोल ओम भनेर कुन जुकालाई चिनिन्छ? अप्सनहरू रहेका छन् Haemonchus, Paramphistomum SPP, liver fluke, Taenia multiceps. Right answer रहेको छ ए को हमङ्कसलाई चाहिँ बार्बर पोल ओम भनेर चिनिन्छ भने प्याराम्फिस्टोममलाई चाहिँ के भनिन्छ त? कोनिकल फ्लुक अथवा रुमेन फ्लुक भनेर पनि चिनिन्छ। लिभर फ्लुकलाई फ्यासिलोसिस पनि भनिन्छ, यसलाई ब्ल्याक डिजिज पनि भनिन्छ। सो टेनिया मल्टिसेप्सलाई चाहिँ गिड अथवा भेडा बाख्रामा लाग्ने फनफने रोग पनि भनिन्छ। प्रश्न नम्बर 4, लिभर फ्लुक कुन वर्गमा पर्ने आन्तरिक परजीवी हो? लिभर फ्लुक कुन वर्गमा पर्ने आन्तरिक परजीवी हो? अप्सन रहेका छन् nematode, trematode, cestode, internal parasite. Right answer रहेको छ बी को ट्रेमाटोडमा पर्छ लिभर फ्लुक चाहिँ। नेमाटोड भनेको चाहिँ गोलो जुका राउन्ड वर्महरू हुन्, सेस्टोड भनेको चाहिँ फित्ते जुकाहरू हुन्। ट्रेमाटोडलाई चाहिँ च्याप्टे जुका र ट्रेमाटोडभित्र चाहिँ मेनली प्याराम्फिस्टोमम लिभर फ्लुकहरू पर्दछन्। प्रश्न नम्बर 5, पशुको पेटमा हुने सबैभन्दा सानो गोलो जुका कुन हो भन्दाखेरि ट्राइकोस्ट्रङ्गाइलस। ट्राइकोस्ट्रङ्गाइलस चाहिँ पशुको पेटमा पाउने सबैभन्दा सानो गोलो जुका हो। प्रश्न नम्बर 6, नववयस्क इम्याच्योर लिभर फ्लुक कहाँ रहन्छ, कहाँ पाइन्छ भन्दाखेरि अप्सन रहेको छन् liver, bile duct, lung, kidney. Right answer रहेको छ ए को इम्याच्योर चाहिँ लिभरमा बस्छ र म्याच्योरहरू चाहिँ बाइल डक्टमा बस्छ। प्रश्न नम्बर 7, च्याप्टे जुकाहरूको गोबर परीक्षण गर्न कुन तरिका उपयुक्त हुन्छ? अप्सनहरू रहेका छन् flotation method, sedimentation method, direct method, cestode. Right answer रहेको छ बी को सेडिमेन्टेसन मेथड चाहिँ उपयुक्त हुन्छ। च्याप्टे जुका भनेको ट्रेमाटोड वर्गमा पर्ने जस्तै प्याराम्फिस्टोमम लिभर फ्लुकहरू र फ्लोटेसन तरिकाबाट चाहिँ नेमाटोड गोलो जुकाहरू हेर्नको लागि उपयुक्त हुन्छ भने डाइरेक्ट मेथडबाट चाहिँ अब इमिडिएट तुरुन्तै रिजल्ट चाहिएको बेलामा हेर्न सकिन्छ। बट सेस्टोड वर्गको जुकाहरू चाहिँ हामीले दुईटै तरिकाबाट हेर्न सकिन्छ, फ्लोटेसन मेथड, सेडिमेन्टेसन मेथडबाट।
प्रश्न नम्बर 8, भेडा बाख्रामा पाइने फित्ते जुका कुन हो? अप्सन रहेका छन् Taenia multiceps, Taenia solium, Taenia saginata, Taenia ovis. Right answer रहेको छ ए को भेडा बाख्रामा टेनिया मल्टिसेप पाइन्छ भने अप्सन डी को टेनिया ओभिज पनि भेडा बाख्रामा पाइन्छ। र टेनिया सोलियम भने चाहिँ सुँगुर बङ्गुरमा पाइने। यसमा कन्फ्युज पनि नहुनु होला, किनकि टेनिया सोलियम भन्दाखेरि नेपाली प्रोनाउन्सिएसन गर्दा पनि सोलियम भन्दाखेरि स आइरहेको हुन्छ हामीले, अनि सुँगुर स्वाइन भन्दा पनि स आइरहेको हुन्छ। सोलियम चाहिँ केसमा हुन्छ त? सुँगुर बङ्गुरमा हुन्छ। अप्सन सी को टेनिया स्यागिनाटा चाहिँ गाई भैँसीमा हुन्छ। प्रश्न नम्बर 9, नामले माटेसँग मिल्दाजुल्दा लक्षण कुन परजीवीको सङ्क्रमणमा देखिन्छ? अप्सन रहेका छन् Paramphistomum, tapeworm, Haemonchus, Ascaris. Right answer रहेको छ सी को हमङ्कस चाहिँ राइट आन्सर रहेको छ। प्रश्न नम्बर 10, हमङ्कस जुकाको ओथारो अवधि इन्कुबेसन पिरियड चाहिँ कति समयको हुन्छ? अप्सन रहेका छन् 2 देखि 3 हप्ता, 2 देखि 3 दिन, 1.5 देखि 2 सरी 1.5 देखि 2 महिना, 1.5 देखि 2 हप्ता। राइट आन्सर रहेको छ ए को 2 देखि 3 हप्ता चाहिँ इन्कुबेसन पिरियड हुन्छ हमङ्कसको, तर 2 देखि 3 दिन अथवा महिनामा चाहिँ नझुकिनु होला, लोकसेवामा यसरी पनि सोधिन सक्छ। र 1.5 देखि 2 महिना चाहिँ लिभर फ्लूको इन्कुबेसन पिरियड हुन्छ र यसको चाहिँ महिना हुन्छ, हप्ता र दिनमा नझुक्किनु होला। जाँदा जाँदै तपाईहरूको लागि एउटा प्रश्न रहेको छ, लिभर फ्लूको सकिङ चुस्ने अङ्ग कतिवटा हुन्छ? अप्सन रहेका छन् 2वटा, 1वटा, 3वटा, 4वटा। यसको चाहिँ राइट आन्सर कुन हो कमेन्ट गर्नुहोला र तपाईँको कमेन्टबाट थाहा हुनेछ कि तपाईँहरू कतिको इन्ट्रेस्ट हुनुहुन्छ नयाँ कुरा सिक्न, जान्न। सो आफ्नो इन्टरेक्टिभ भिडियो चाहिँ देखाउनको लागि एकदमै पछि नपर्नुहोला र तपाईँहरू त्यस्तो गर्नुहुन्न, एकदमै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। र यसको आन्सर चाहिँ म आउने भिडियोमा लिएर आउने नै छु। त्यतिन्जेलका लागि यदि तपाईँलाई भिडियो मन पर्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला र च्यानललाई लाइक कमेन्ट गर्न त अझ भुल्दै नभुल्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्दै गर्नुहोस्। हस्त, धन्यवाद।